भाउजूको नाममा नामसारी गरेको पार्टी आज मुद्दा लडेर जितेर आफ्नो पनि अंश बोकेर आए भाइहरूले, त्यो अंश धेरै ठुलो। शेरबहादुरलाई पार्टी नै खोल्नु छ भने पार्टीको नाम पनि मैले हिजै राखिदिएको छु।
के राख्नु भएको छ?
पार्टीको नाम लडेको नोट, चुनाव चिन्ह लडेको आइमै। सर्लक्क प्रचार प्रसार मजाले एकै दिन प्रचार प्रसार भएको छ, जम्मै चलेको छ। शेरबहादुर मुरी मुरी धन्यवाद, त्यो फोहोर जति जम्मै उठाइदियो त्यहाँ होइन, डम्पिङ साइट लैदियो त। आएको यो विशेष अधिवेशन हो नेपाली काङ्ग्रेसको। यो अधिवेशनले नेपाली काङ्ग्रेसलाई शुद्धिकरण गर्न खोजेको थियो र हिजोको जेनजी आन्दोलन र सडकमा हामीहरूले बोल्दै गर्दाखेरि पार्टीभित्र भएका व्यथिति र विकृतिका बारेमा हामीले खुलेर बोल्दै गऱ्यौँ। त्यसलाई त्यस दलभित्र लागेका कार्यकर्ताहरूलाई महसुस भइसकेको अवस्था थियो, तर विद्रोह गर्न सकिएको अवस्था थिएन, नेतृत्वले च्यापेर राखेका थियो। आज त्यो नेतृत्वबाट विद्रोह गरेर त्यो नेतृत्वलाई बाहिर निकाल्न तयार भए। दुईजना युवाले यो प्रयास गरे, प्रयत्न गरे र त्यो गर्दाखेरि शुभ सङ्केत के भयो भने नेपाली काङ्ग्रेसमा दुईवटा कुराको राम्रो कुरा बोकेर आयो यसले। यसले अन्य दलमा गर्ने तिग्रम गर्नेहरूलाई पनि दह्रो झापड दियो र जसका विरुद्ध गरिएको थियो त्यसलाई त तल आयो नि त। एउटा त्यो काम गर्यो। अर्को नेपाली काङ्ग्रेसलाई भाग्यले साथ दियो।
कसरी?
यो त संस्थापक हो नि त,
संस्थापक यो हो,
संस्थापनले कारबाही गरे, यो त संस्थापक हो नि त। नेपाली काङ्ग्रेसको संस्थापकलाई संस्थापनले कारबाही गर्यो। त्यसले नेपाली काङ्ग्रेसलाई के गर्ने भयो त अब एकदमसँग क्लियर बनाएर लिएर आयो। कसरी क्लियर गरायो भने नेपाली काङ्ग्रेसमा भएका व्यथितिमा काङ्ग्रेसको वडा स्तरका कार्यकर्ताहरूले तेरो पार्टी भ्रष्ट जस्तो हामीले भन्थ्यौँ, एनसी रहेन, अब सिपिएन त फोहोर जति जम्मै डम्पिङ साइट लैदियो त। यो।
पार्टीको नाम।
राम्रो, आज खुसीको दिन हो हैन। हामीहरू जस्ता मान्छेलाई आहा यो फुटोस् भनेर मैले त।
पार्टी त फुट्यो नि अब नेपाली कङ्ग्रेस लोकतन्त्रको मन्दिर भन्ने त।